नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बाँसबारीमा रहेको द चाँदबाग स्कुलको यो हलको अगाडिपट्टि रहेको छु र जहाँ आज नेपाल गोजु–काई कराँते डोजो एसोसिएसनको आयोजनामा इन्टर स्कुल गोजु–काई कम्पिटिसन सम्पन्न भएको छ र सोही कार्यक्रम अर्थात् सोही प्रतियोगिता केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ नेपाल गोजु–काई कराँते डोजो एसोसिएसनका उपाध्यक्ष अच्युत राज उप्रेती हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
हजुर, thank you.
प्रतियोगिता कस्तो रह्यो आज?
प्रतियोगिता एकदम राम्रो रह्यो, सौहार्दपूर्ण वातावरणमा सफल भयो। यहाँ चाहिँ हाम्रो जापानिज गुरुहरूको पनि उपस्थिति थियो। आजको क्लोजिङको चिफ गेस्ट चाहिँ जापानिज गुरु दोए हुनुहुन्थ्यो। उहाँहरू यही प्रोग्रामको लागि र टेक्निकल सेमिनारको लागि आउनुभएको थियो।
अब हिजो र आज यहाँहरूले गोजु–काई कराँते कम्पिटिसन जुन इन्टर स्कुल गर्नुभएको छ र सम्पन्न भए लगत्तै हामी यहाँसँग कुराकानीमा जुटेका छौँ। कति टिमको सहभागिता थियो यो कम्पिटिसनमा?
हाम्रो 25 स्कुलहरूको सहभागिता रहेको थियो। 200 भन्दा बढी खेलाडीहरू पार्टिसिपेट हुनुहुन्थ्यो। ओभरअल एकदम राम्रो रह्यो। हाम्रो यो इन्टर स्कुल कराते च्याम्पियनसिपको मेन टार्गेट भनेको चाहिँ 7औं एसियन प्यासिफिक गोजु–काई कराते च्याम्पियनसिप हुँदैछ। त्यो गेमको लागि चाहिँ खेलाडी छनौट पनि रहेको र त्यो एसियन गेमको लागि चाहिँ मध्यनजर गर्दै त्यहाँ चाहिँ हाम्रो यहाँ अहिले खेलेको खेलाडीहरूले त्यहाँ चाहिँ राम्रो पर्फर्मेन्स गरेर हाम्रो नेपालको लागि र गोजु–काई कराते डो सङ्घको लागि मेडल दिलाउन सफल होस् भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम गरेको हो।
सँगै औपचारिक कार्यक्रमका बीच विजयी विद्यार्थी तथा विद्यार्थी खेलाडीहरूलाई पुरस्कृत गरिसक्नु भएको छ। कसरी पुरस्कृत गर्नुभयो उहाँहरूलाई?
यो पुरस्कृत चाहिँ हाम्रो जापानबाट जापानिज गुरु दोए, एकजना गुरु चाहिँ हाम्रो एसियन ब्लक डाइरेक्टर हुनुहुन्थ्यो आइकेजिएको, र अर्को हाम्रो उहाँको साथी पनि आउनुभएको थियो। दुईजना गुरुहरूले चाहिँ सम्पूर्ण मेडल विजेता, मेडल प्राप्त खेलाडीहरूलाई र विभिन्न व्यक्तिहरूलाई सम्मान पनि गर्नुभएको थियो। उहाँहरूको उपस्थितिमा चाहिँ मेडल वितरण कार्यक्रम सम्पन्न भयो आज।
विद्यालय तहमा यी र यस्ता प्रतियोगिता किन आवश्यक छ?
विद्यालय स्तरमा यो धेरै महत्त्वपूर्ण छ, यो आवश्यक छ। किन भन्दाखेरि इन्टरनेसनल खेलाडीदेखि लिएर नेपालको नाम विदेशमा चिनाउनको लागि पनि यो प्रतियोगिताहरू चाहिँ भइरहन आवश्यक छ। किन भन्दा जति गेमहरू भइराख्यो त्यति चाहिँ खेलाडीहरूलाई चाहिँ गेम खेल्न सजिलो हुने, प्र्याक्टिस हुने, सबै कुराहरू चाहिँ नलेज हुने हुनाले चाहिँ यो एकदम मोस्ट इम्पोर्टेन्ट छ। स्कुलहरूकोले जति धेरै सपोर्ट गर्यो यो करातेहरूको हरेक गेमहरू चाहिँ अगाडि बढ्न अझ सजिलो हुन्छ। त्यसले गर्दा यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। स्कुलहरूले चाहिँ एकदम आवश्यक छ यो गेमहरू गर्नु। यो देशको लागि पनि प्लस पोइन्ट हो। स्कुलहरूले यो गरेकोमा हामी धेरै खुसी छौँ। त्यसको साथै यो चाँदबार स्कुलले जुन यो प्रोग्राम सफलताका साथ सम्पन्न गर्नुभएको छ, यो हाम्रो गोजु–काई करातेलाई यत्रो सहयोग गर्नुभएको छ। स्कुलले खेलाडी उत्पादन गर्नलाई, यो देशको नाम उच्च राख्नलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँ लगायत सम्पूर्ण स्कुलहरूलाई चाहिँ सधैँ उहाँहरूको साथ सहयोग हामी पाइरहौँ, यो गोजु–काई कराते डो सङ्घले पाइरहोस् भन्ने चाहिँ म आशा पनि गर्दछु।
अब द चाँदबाग स्कुलको यो प्राङ्गणमा 2 दिनसम्म यो कम्पिटिसन भयो, यो भेन्यू कसरी अनुकूल रह्यो यहाँहरूको लागि?
यो हाम्रो गोजु–काई कराते डो सङ्घका रेफ्री प्रशिक्षक हाम्रो सञ्जय तमाङले यहाँ सिकाउनुहुन्छ। उहाँले चाहिँ यहाँ ट्रेनिङ गराउने क्रममा प्राय प्रत्येक वर्ष जस्तो गेम गरिरहनुहुन्छ। त्यो चाहिँ यो महिनामा अहिले फिलिपिन्समा हुने गेमलाई चाहिँ मध्यनजर गरेर अहिले यही समयमा चाहिँ उहाँको नेतृत्वमा चाहिँ उहाँको पहलमा चाहिँ यो गेम यहाँ गर्न हामी 2 दिन ठाउँ हल उपलब्ध भएको थियो।
अब गोजु–काई करातेका खेलाडीहरूको लागि नेपालमा कस्तो सम्भावना देख्नुहुन्छ यहाँ?
सम्भावना छ, धेरै सम्भावनाहरू छ। अब हाम्रो चाहिँ यही खेलाडीहरूलाई चाहिँ हौसला र सम्भावनाको लागि नै हामीले चाहिँ जापानबाट गुरुहरू चाहिँ टाइम टाइममा बोलाइरहेको हुन्छौँ ट्रेनिङको लागि। किन भन्दाखेरि सबैजना खेलाडीहरू उहाँ गएर ट्रेनिङ गर्न चाहिँ सम्भव छैन, किन भन्दा खर्च धेरै हुन्छ, आर्थिक स्थिति कमजोर हुनेहरूलाई गाह्रो हुने हुनाले उहाँहरू दुईजनालाई बोलाएर चाहिँ यहाँ सयौँ खेलाडीहरूले चाहिँ त्यो कुराहरू सिक्न पाओस् भन्ने उद्देश्यले नै हामीले ल्याएको छ। त्यो कुराले गर्दाखेरि गोजु–काई चाहिँ जुन जो फरक हुन्छ त्यसको लागि चाहिँ सुधार्नको लागि चाहिँ हामीले जापानिज गुरुहरू टाइम टाइममा बोलाउने गरेका छौँ। त्यसले गर्दाखेरि राम्रो खेल्नेहरूको लागि गोजु–काई कराते डो सङ्घमा करातेमा धेरै अवसरहरू छ। अन्तर्राष्ट्रिय गेमहरू पनि भइरहेको हुन्छ, हामीले पार्टिसिपेट पनि जनाइरहेका छौँ।
वर्ल्ड च्याम्पियनसिप पनि जितेका छौँ गोजुकाई करातेको, एसियन गेमहरू पनि हामीले जितेका छौँ। यो देशको लागि धेरै मेडलहरू र जित्न र नेपालको झन्डा अन्तर्राष्ट्रिय जगतमा फहराउनलाई नेपाल गोजु–काई करातेले धेरै योगदान पनि गरेको छ यो देशको लागि।
अब के योजना के रहन्छ यहाँहरूको?
अबको योजना हाम्रो 7औं एसियन गेम आइरहेको छ। हामी सेप्टेम्बर 23मा चाहिँ फिलिपिन्सको सिबुमा जाँदैछौँ। हाम्रो त्यहाँ चाहिँ 7 गोजु–काई कराँते do championship हुँदैछ, त्यसको लागि तयारी हो यो। जापानिज गुरुहरू पनि यसकै लागि चाहिँ टेक्निकल सेमिनार भनेर हामीले कार्यक्रम हाम्रो जुन यो गोजु–काई कराँते do सङ्घका भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ उहाँ जेबी हमाल सरको स्कुलमा हामीले भव्यताका साथ हिजोबाट सुरु गरेका छौँ। आज र भोलि पुलिस एकाडेमीमा रहेको छ। आज बेलुका 5 बजेबाट 7 बजेसम्म छ र भोलि बिहान 6 बजेबाट 8 बजेसम्म पुलिस एकाडेमीमा हाम्रो टेक्निकल सेमिनार राखेका छौँ। उहाँ चाहिँ जो जापानिज गुरुद्वय वरिष्ठ गुरुद्वयहरूले चाहिँ हामीलाई टेक्निकलहरू सिकाउनुहुन्छ त्यहाँ। त्यो चाहिँ हामीलाई किन गरेको भन्दाखेरि फिलिपिन्समा हुने गेमलाई चाहिँ सपोर्ट होस्, खेलाडीहरूलाई सपोर्ट होस्, रेफ्रीहरू पनि जाँदै हुनुहुन्छ, उहाँहरूलाई पनि नयाँ चेन्ज भएको कुराहरू सिकाउनुहुन्छ भनेर हामीले यो कार्यक्रमहरू राखेका छौँ। हाम्रो अब नेक्स्ट मिसन भनेको चाहिँ प्रथम चाहिँ फिलिपिन्सै हो, त्यसपछि फेरि हाम्रो वर्ल्ड च्याम्पियनसिप चाहिँ जापानमा हुँदैछ 2021मा, त्यसको लागि पनि हामी तयारी गरिरहेका छौँ।
फिलिपिनमा कति टोली जाँदै हुनुहुन्छ?
हामी फिलिपिन्समा अहिले खेलाडी 2 जना जाँदैछौँ, अरू चाहिँ अब रेफ्रीहरू हुनुहुन्छ, अब टिम कोच, टिम म्यानेजरहरू सबैजना उपस्थित भएर हामी चाहिँ जाने तयारीमा छौँ। खेलाडी चाहिँ 2 जना जाँदै हुनुहुन्छ। हाम्रो मनिष तामाङ र अनुरति कार्की 2 जना चाहिँ आजको टुर्नामेन्टबाट सेलेक्सन भएर उहाँहरू चाहिँ 7औं एसियन गेम फिलिपिन्समा हुने सिबुमा गोजु–काई कराँते च्याम्पियनसिपमा भाग लिँदै हुनुहुन्छ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अन्तिममा हजुरले चाहिँ यो हाम्रो गोजु–काई करातेको बारेमा टाइम टाइममा जुन एउटा यो खेल भनेको चाहिँ के हो त भनेर चाहिँ जुन गोजुकाईको बारेमा बोल्न दिनुभएको छ र तपाईँहरूकै हौसलाले छौँ, पछि पनि तपाईँहरूको साथ र सहयोगको हामी अपेक्षा गर्दछौँ। तपाईँहरूलाई म यो गोजु–काई करातेको बारेमा र हाम्रो यो जुन अहिले जापानिज गुरुहरू आएर टेक्निकल सेमिनारको बारेमा 7औं गोजु–काई एसियन च्याम्पियनसिप फिलिपिन्स सिबुमा हुने गेमको बारेमा दुई शब्द बोल्न दिनुभएकोमा तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट र गोजु–काई कराँते do सङ्घ सम्पूर्ण परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर, thank you.
KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल गोजु–काई कराते डोजो एसोसिएसनका उपाध्यक्ष अच्युत राज उप्रेतीसँग र आज जसरी टेक्निकल प्रशिक्षणको लागि जापानबाट आउनुभएको प्रशिक्षक अबको क्रममा यहाँको बिचमा त्यो प्रतिनिधित्व आवाज केन्द्रित गर्छु।
Name is Hideki Wakasugi, come from Japan. I have a post of the our Goju-Kai Asian Bloc, and my position is Vice Block Director for Asian Blocks. And there are more than 60 countries affiliated to our International Karate Do Goju-Kai associations. And there are 5 continental blocks such as Asia, Africa, Europe, Pan America, and Oceania. And we have a World Championship we call Global Championship once in every 4 years. And Asian Pacific Championship we call Pacific Championship once in every 4 years. And our Nepal branch led by Sensei Ashuraji always take part in our international event such as World Championship, Asian Pacific Championship, and Asian Bloc Seminar. And they got a good performance during the championship, and they show our good performance and skill during the block seminar. So we hope this time our Nepal branch will take part in Pacific Championship in coming September, end of September to beginning of October in Cebu, Philippines, to get a good result this time, not only good performance, but also good result during the championships. And it's first time for me to visit Nepal. I hope they enjoy my technical seminar and I hope they expect, they improve their skill as well as friendship between Nepal karateka, each other. Thank you.
How many hours you train every day? Like 5 hours, right? Every day if you go to other country, yeah, every day 5 hours.
Okay. Oh. So when we organize block seminar in overseas, we organize 5 hours a day for technical seminar. But unfortunately, this time I conduct technical seminar for 4 days, but 1 day is only for 2 hours. But it's not necessary to have a long seminar, but important is quality of the contents of the seminar. So I hope they concentrate on their attention on what I said, what I instruct them.
Inter school गोजु–काई कराँते competition केन्द्रित कुराकानीलाई आज हामीले यहाँहरूको बिचमा जोडिरहेका छौँ र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ द चाँदबाग स्कुलकी प्रिन्सिपल मिरा प्रधान। यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। म्याम, यहाँलाई स्वागत छ।
नमस्कार, thank you so much sir, welcome to Chandbagh. हजुर,
कम्पिटिसन सम्पन्न भएको छ, कस्तो महसुस गर्नुहुन्छ?
धेरै धेरै खुसी लागेर छ, गभर्न पनि भइरहेछ, एकदमै सुव्यवस्थित प्रकारले कार्यक्रम सम्पन्न भयो। हाम्रो इसिए टिम र गोजुकाई एसोसिएसनले धेरै सपोर्ट गरिदिनु भयो। 2 दिन लगातार बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म आएर रेफ्रीदेखि भोलिन्टियरिङदेखि सबै चिजमा धेरै सहयोग गरेर I think it was a great success.
विद्यालय तहका विद्यार्थीहरूको लागि यी र यस्ता प्रतियोगिता किन आवश्यक छ?
कम्पिटिसन हुनु बित्तिकै क्रिएटिभिटी आउँछ, इनोभेसन आउँछ। So it's not winning and losing, होइन? सो कम्पिटिसन गर्दा गर्दा यिनीहरूले they will develop, they will see benchmark बढ्दै जान्छ, उनीहरूको कम्पिटिसन एकअर्काभन्दा आफूसँग भइराखेको हुन्छ। So every day they will improve भन्ने I think it's not only for winning, for their own improvement also.
मलाई लाग्छ विद्यार्थीहरू लगभग 25वटा विद्यालयको प्रतिनिधित्व गर्दै प्रतियोगितामा सहभागी हुनुभएको थियो। प्रतियोगी विद्यार्थीहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भयो म्याम यो बिचमा?
प्रतियोगितामा मैले एकदम भिन्न पाएँ यहाँ, मतलब कि हारेर पनि बच्चा दुखी देखिएन। So that was very different feeling I felt it कि बच्चा जितेर पनि he was very happy, but the one who lost also was not very sad. That sportsmanship बच्चाको त्यो चाहिँ यो कम्पिटिसनमा चाहिँ मैले यो महसुस गरेँ।
प्रतियोगिता आयोजना गर्नको लागि जसरी द चाँदबाग स्कुलले भेन्यू उपलब्ध गराएको छ, यो भूमिका कसरी रह्यो म्याम?
यो प्रायः स्कुलले बास्केटबल, फुटबल मात्रै देखियो, कराटे बहुत कमले प्रमोट गरिरहेछ। कराटेमा I think हाम्रो नेपालले धेरै राम्रो गरिरहेछ मार्सल आर्टमा। सो यसलाई पनि बच्चाहरूलाई प्रमोट गरौँ भन्ने मनसायले सुरु गरेको हो। I think we were successful in it.
यस्तो केहीको लागि चासोको विषयवस्तु रहन सक्ला म्याम, द चाँदबाग स्कुलले विद्यार्थीहरूको लागि कस्तो कुराहरूलाई जोड दिन्छ भन्ने खालका कुराहरू पनि रहन सक्ला, के भन्नुहुन्छ यहाँ?
नि एकदम हामीले 60-40मा लान्छौँ, जस्तो 1 to 5मा 60% ECA and CC activities, 40 academic हुन्छ, फेरि 6 to 10मा it's just opposite, 40-60 हुन्छ। सो इसिए एक्टिभिटिज र सिसी एक्टिभिटिजले ओभरअल डेभलपमेन्टमा हेल्प गर्छ। आजकल I think world doesn't need the academicians, overall holistic डेभलपमेन्टमा I think it's important. EC activities एकदमै जरुरी छ यो, plus this competition would really enhance their inner talent also.
चाँदबागको अबको योजना के के रहन्छ म्याम?
र इन्टर स्कुल कम्पिटिसनमा जस्तो अहिले हामीले इसीको एउटा एक्टिभिटिज गरेछौँ, त्यस्तै अब सिसिएमा पनि इन्टर स्कुल एक्टिभिटिजमा अब very soon we are going to come up with it, and plus next year is going to be our silver jubilee year. Let's see what all things comes in, do it.
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
अन्तिममा हामीले केटिएम खबरको लागि धेरै धेरै धन्यवाद आइदिनु भएकोमा, कभरेज गरिदिनुकोमा, प्लस हामीलाई अपर्च्युनिटी दिनेकोमा to the whole Nepal and the world to know more about the karate as well as the Chandbagh.
केटिएम खबर।
Thank you so much.
हुन्छ मिरा म्याम, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you so much.
Thank you ma'am.
Thank you so much to your whole KTM team.
अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।